तपाईहरुलाई यो सेटहरू आज पनि दुईवटा सेटहरू राखिएको थियो हैन, तिनी दुईवटा सेटहरूको प्रश्नहरू डिस्कसन गरौँ। तपाईहरुले पक्कै पनि गर्नुभयो, कति कति एन्सर निकाल्नुभयो, कसरी गर्नुभयो भन्ने यसो हेरौँ है त। यहाँ बोर्डमा सल्भ गरेर हेरौँ। अब त खरिदारको परीक्षा एकदमै नजिकै आइसकेको छ, त्यो भएपछि एकदम ख्याल गर्नु पर्यो। अब धेरैवटा दिन छैन हामीसँग, एकदम थोरै दिन छन्, अलि मजाले लागि पर्नु भएको छ पक्कै पनि। अब यो म्याथ पार्टमा तपाईँ ढुक्क भएर गर्नु पर्यो, यसमा बिगार्नु भएन, छवटै प्रश्नहरू मिलाउने कोसिस गर्नु पर्यो, अरू पार्टहरू पनि एकदम स्ट्रङ गर्नु पर्यो। ल अब प्रश्नहरू गर्नपट्टि लागौँ। आज यो दिएको सेटको पहिलो प्रश्न, त्यसपछि अर्को सेट हेरौँला। पहिलो प्रश्न हेर्नुहोस् त कस्तो छ हामीसँग यहाँ, हामीसँग कस्तो छ पहिलो प्रश्न, एकैछिन। हामीसँग पहिलो प्रश्न कस्तो छ हेर्नु होला यहाँ। पहिलो प्रश्न, एउटा टिभीको अङ्कित मूल्यमा 8% छुटपछि 13% भ्याट जोडेर बिक्री गरियो। यदि भ्याट रकम रु 4485 4485 रहेछ भने टिभीको अङ्कित मूल्य कति रहेछ, भ्याट सहितको बिक्री मूल्य कति रहेछ, दुईवटा पत्ता लगाउनु पर्नेछ हामीले। त्यो भ्याट रकम चाहिँ दिएको हामीलाई। अब भ्याट रकम भनेको चाहिँ के हो त खासमा? यो भ्याट रकम भनेको चाहिँ एसपीको भ्याट प्रतिशत, भ्याट रकम भनेको एसपीको भ्याट प्रतिशत भनेर हामीले बुझेको हुन्छ। एसपीको भ्याट प्रतिशत भनेको यहाँ एसपीको 13% रहेछ यहाँनिर चाहिँ। यो एसपी चाहिँ कसरी पत्ता लगाउने? अङ्कित मूल्यबाट छुट घटाएर पत्ता लगाउने। अङ्कित मूल्यबाट हामीले छुट घटाएर पत्ता लगाउने। ल सुरुमा अङ्कित मूल्य पत्ता लगाउँ। यहाँ अङ्कित मूल्यलाई हामीले एक्सले जनाइदियौँ। अङ्कित मूल्य एमपी is equals to हामीसँग अङ्कित मूल्य एमपी is equals to x भन्ने छँदैछ, एक्स मानु भन्ने कुरा आयो। यो मानेपछि अब छुट पछिको बिक्री मूल्य पत्ता लगाउने, पहिला सुरुमा छुट पछिको बिक्री मूल्य पत्ता लगाउने, छुट पछिको बिक्री मूल्य पत्ता लगाउने, छुट पछिको बिक्री मूल्य is equals to, यसलाई हामीले एसपी भनौँ, is equals to MP minus MP को कति प्रतिशत छुट भनेको छ? 8% छुट। एमपी माइनस एमपी को 8% छुट घटायौँ। एमपी एक्स मानिएको छ, एक्स माइनस एक्स इन्टु 8 भागा 100। अब यो 100 एक्सबाट 8 एक्स गर्दा 100वटा एक्स माइनस 8वटा एक्सले 92 एक्स भागा 100, र यसलाई दशमलवमा गर्नुहुन्छ भने 0.92वटा एक्स। अब प्रश्नले हामीलाई के भनेको छ त? यो बिक्री मूल्य जति हुन्छ यसैको कति प्रतिशत? 13% भ्याट हो। छुट दिएर आएपछिको बिक्री मूल्यको 13% भ्याट रकम हो नि त। छुट दिएर आएको बिक्री मूल्य जति छ त्यसैको 13% भ्याट रकम हो भन्ने बुझ्यौँ हामीले। त्यही कुरा गर्नु पर्यो। सो के भन्यो त यहाँ? प्रश्न अनुसार भनेर कनेक्सन गरियो। प्रश्नले हामीलाई के भनेको हो भन्ने कनेक्सन गर्नपट्टि लागौँ। प्रश्न अनुसार भ्याट रकम is equals to कति दिएको छ? भ्याट रकम is equals to रु 4485, 4485। अब यो भ्याट रकम भनेको के हो त? एसपीको 13%, बिक्री मूल्यको 13% भ्याट रकम is equals to 4485। यहाँनिर आएपछि एसपी भनेको कति पत्ता लागेको एक्सको रूपमा त्यही लेखिदिने। कति पत्ता लागेको छ एसपी भनेको? एसपी भनेको 0.92x, 0.92x को भनेको गुणन गरिन्छ, 13% हट्न 100ले भाग गरिन्छ, 4485। अब यहाँबाट एक्सको मान पत्ता लाग्छ। 4485 इन्टु 100, 100 क्रस गुणनमा गयो, भागा 0.92 र 13 यसरी डिभाइडमा गए। त्यति भइसकेपछि अब एक्सको मान पत्ता लाग्छ। कसरी हेर्नुहोस्, 4485, 4485 इन्टु 100 भागामा 0.92 फेरि भागामा 13ले भाग गर्नु छ, 37,500। यो चाहिँ टिभीको अङ्कित मूल्य पत्ता लाग्यो।
अब प्रश्नले मागेको चाहिँ के हो त हामीलाई? अर्को पनि मागेको छ, भ्याट सहितको बिक्री मूल्य। त्यस्तै भनेर यहाँ लेखौँ, त्यस्तै भ्याट सहितको बिक्री मूल्य भनेको भ्याट जोडेपछिको बिक्री मूल्य, भ्याट सहितको बिक्री मूल्य is equals to SP plus VAT भनेर लेख्छौँ। भ्याट सहितको बिक्री मूल्य is equals to SP plus VAT, SP plus VAT। हामीसँग एसपी भनेको यो 0.92x plus VAT भनेको त्यही हो, राखिदिने 0.92x plus रु 4485 रुपियाँ जोडियो। यो 0.92 इन्टु एक्स भने 37,500 राखिहालिन्छ, प्लस 4485, यो गुणन गर्दा कति दिन्छ? इन्टु 0.92, यो भने 34,500 दियो। रु 34,500मा रु 4485 पनि जोड्नु छ र यो जोडेपछि 4485 पनि जोडेपछि 38,985, रु 38,985 भन्ने पत्ता लाग्यो। र निष्कर्षमा लेख्नुहुन्छ, देयरफोर सो टिभीको अङ्कित मूल्य रु 37,500 र भ्याट सहितको बिक्री मूल्य त्यति भनिन्छ। देयरफोर सो टिभीको, कुन टिभी? त्यही टिभी। देयरफोर सो टिभीको अङ्कित मूल्य रु 37,500 र भ्याट सहितको बिक्री मूल्य, र भ्याट सहितको बिक्री मूल्य, के सहितको बिक्री मूल्य? भ्याट सहितको बिक्री मूल्य रु त्यति भनेर लेखिन्छ। भ्याट सहितको बिक्री मूल्य रु 38,985 रहेछन्। यो दुईटा कुरा गरेपछि टुङ्गिहाल्यो है, यति कुरा हो। यसलाई अर्को तरिकाले पनि गर्न सक्नुहुन्छ, यही तरिका मात्रै छ भन्ने होइन, अर्को मेथडले पनि गर्न सक्नुहुन्छ। अर्को मेथड भनेको चाहिँ कसरी, यो एसपीमा 13, यो एसपीको 13% बराबर त्यति एसपी निकाल्ने अनि गर्ने तरिकाले पनि गर्न सकिन्छ। यसमा हेर्नुहोस् त, यो चाहिँ अङ्कित मूल्य एक्स मानेपछि छुटपछिको बिक्री मूल्य एमपी माइनस एमपीको 8% छुट घटाएका छौँ। एमपी एक्स मानेको माइनस एक्स को भने गुणन प्रतिशत हट्न 100ले भाग, 100 एक्सबाट 8वटा एक्स गर्दा 92 एक्स भागा 100, र यसले हामीलाई 0.92 एक्स दियो। अनि प्रश्नअनुसार भ्याट रकम त्यति दिएको, भ्याट रकम भनेको एसपीको 13% भ्याट, एसपीको 13% भ्याट भनेको त्यति। अनि यो SP 0.92 x into 13 भागा 100 इन्टु 100 भागा 13 र यो गरियो, अङ्कित मूल्य यति पत्ता लाग्यो। अनि त्यसपछि भ्याट सहितको बिक्री मूल्य भने एसपी प्लस भ्याट, एसपीमा भ्याट जोडेर देखायौँ, यति पत्ता लाग्यो। अर्को प्रश्नमा जाउँ, नेक्स्ट क्वेसनमा हेर्नुहोला, 2 नम्बर प्रश्न, समय र कार्यको प्रश्न आयो। यस्तो प्रश्न पनि पटक पटक सोधिने टाइपमा पर्छ हामीलाई, एकदम बढी सोधिने टाइपमा पर्ने हुन्छ यस्तो पनि। पीले 3 दिनमा सक्ने काम क्यूले 2 दिनमा सक्छ। पीले कति दिनमा अरे हेर्नुहोस् है यहाँ, पीले 3 दिनमा सक्ने काम क्यूले 2 दिनमा सक्छ। यस्तो प्रश्न ब्याङ्किङतिर चाहिँ एकदमै धेरै सोधिएको छ र खरिदारतिर पनि पक्कै पनि सोध्छ कि यस्तो क्वेसन। ब्याङ्किङतिर सोध्ने खरिदारतिर नसोध्ने भन्ने हुन्न, दुवैतिर उस्तै त हुन्। म्याथ पार्ट भने सबैतिर एउटै हो, सबैतिर एउटै नै हो म्याथ पार्ट भनेको। त्यो भएपछि के हुन्छ तपाईँलाई यहाँ यसमा के भइरहेछ, साउन्ड आइरहेको छैन र साउन्ड आएन भन्नुहुन्छ हो र? के भएछ साउन्ड अड्किरहेछ? साउन्डको अवस्था ठिक छ नि होइन र? केही भएको छ र? छैन जस्तो लाग्छ। के भन्नु सर, एक्जाममा क्यालकुलेटर युज गर्न दिन्छ कि नदिनु? अब यो प्रश्न पनि सल्भ नै गरौँ, कसरी गर्ने भन्ने हेरौँ एकपटक, कसरी गर्ने भन्ने एकपटक हेरौँ। सुरुमा यहाँ त लेखियो, यहाँ हेर्नु होला यस्तो प्रश्नमा पीले 3 दिनमा सक्ने काम क्यूले 2 दिनमा, यसलाई दुई तिनवटा तरिका मध्ये जसरी गरे पनि हुन्छ, धेरैवटा तरिका छन्। अब यो चाहिँ के बुझ्नु पर्यो भने पीले काम सक्ने दिन पीले काम सक्ने दिन is to क्यूले काम सक्ने दिन, क्यूले काम सक्ने दिन, पीले काम सक्ने दिन is to क्यूले काम सक्ने दिनको अनुपात दिएको हो क्या हामीलाई। यो भनेको 3:2 दिया हो, यो भनेर बुझ्यो। पीले काम सक्ने दिन, पीले गर्ने कामको मात्रा होइन यहाँ, पीले 3 दिनमा सक्ने काम क्यूले 2 दिनमा, पीले काम सक्ने दिन is to क्यूले काम सक्ने दिनको अनुपात दिएको 3:2। त्यो भएको हुनाले हामीले के गर्न पाउँछौँ त यहाँनिर पीले 3x दिनमा एक काम सक्छ भन्यो भने, जस्तो यहाँ पीले 3x दिनमा एक काम, क्यूले 2x दिनमा एक काम भनेर गर्न सकिन्छ, यो तरिकाले गर्न सकिन्छ। र अर्को तरिका पनि हुन्छ भनेर म हेरौँला, देखाउन तपाईँहरूलाई। यो तरिकाले गर्न सकियो। यसमा सुरुमा यहाँ मानौ पीले 3x दिनमा एक काम सक्छ, मानौ कसले रे पीले 3x दिनमा एक काम सक्छ, मानौ पीले 3x दिनमा एक काम सक्छ भनेपछि अर्को को मान्छे यहाँनिर क्यू, क्यूले 2x दिनमा एक काम सक्छ, क्यूले 2x दिनमा एक काम सक्छ। अब समय र कार्यको हिसाबमा एक दिनको काम त हामीलाई चाहियो, एक दिनको चाहियो भनेपछि अब यहाँ पीले एक दिनमा 1/3x काम सक्छ, 1/3x काम सक्छ। त्यसगरी क्यूले एक दिनमा 1/2x काम सक्छ, क्यूको पनि एक दिनको 1/2x काम सक्छ। अब पी प्लस क्यूको एक दिनको काम निकालौँ। पी प्लस क्यूले एक दिनमा, पी प्लस क्यूले एक दिनमा 1/3x plus 1/2x, 1/3x plus 1/2x काम सक्छन्। अब 3x र 2x को एलसिएम लिदिउँ, यहाँनिर आएर एलसिएम लिउँ, लस लिउँ। 3x र 2x यो दुइटैबाट x साझा आउँछ, 3 र 2 भइगयो। यो x into 3 into 2 भनेपछि हामीलाई 3 दुना 6, 6x भयो। एलसिएम होल अपनमा 6x बस्यो एलसिएममा, यसलाई 6x बनाउन x र x कट्यो 3 दुना 2 प्लस x र x कट्यो 2 तिया 2 प्लस 3, 2 प्लस 3 जोड्दा, 2 प्लस 3 जोड्दा हामीलाई 5/6x काम भन्ने भयो। ल कति हो त, एक दिनमा 5/6x काम सक्छन्, is equals to 5/6x काम सक्छन्। कति दिनमा, एक दिनमा। एक दिनमा त्यति काम सक्छन् भनेपछि अब एक काम सक्ने दिन पत्ता लगाउनलाई यसलाई उल्ट्याउन पाउँछौँ। पी प्लस क्यूले एक काम, पी प्लस क्यूले एक काम 6x by 5 दिनमा सक्छन्, 6x by 5 दिनमा सक्छन्, 6x by 5 दिनमा सक्छन् भने यहाँनिर। र त्यति भनेपछि हेर्नुहोस् अब कुरा, प्रश्न अनुसार के भनेको छ प्रश्नले हामीलाई, प्रश्न अनुसार पी प्लस क्यूले एक काम सक्ने दिन 18 भनेको छ। प्रश्न अनुसार पी प्लस क्यूले एक काम सक्ने दिन is equals to 18 भनेको छ यहाँनिर। एक काम सक्ने दिन is equals to 18 र यो 18 भने अब के हो त, 6x by 5, 6x by 5 is equals to 18, x बराबर 18 इन्टु 5 भागा 6, 6 भागमा गयो, इन्टु 5 भागा 6, 6ले यसलाई 3 पटक काट्यो, 3 पञ्चे 15। यो एक्सको मान 15 पत्ता लगाएपछि अब यो 3x र 2x लगेर राख्ने हो। त्यति गरेपछि टुङ्ग्यो त। एक्सको मान हामीले 15 पत्ता लगाएपछि 3 इन्टु 15, 2 इन्टु 15 त्यहाँ लगेर राख्ने। पीले के भनेर लेख्छौँ, पीले 3x दिनमा एक काम सक्छ, 3x दिनमा एक काम सक्छ। अब यहाँनिर 3 इन्टु एक्स भने 15 पत्ता लागेको छ, दिनमा एक काम सक्छ।
45 दिनमा। यो एक्जाममा ऐजन दिन पाउनुहुन्न है, यहाँ चाहिँ मैले अलिक चाँडो गर्नलाई यसरी ऐजन दिएँ, सेम सेम नगर्नुहोस् यसरी। अनि क्यूले 2x दिनमा एक काम सक्छ, क्यूले 2x दिनमा एक काम सक्छ। 2 इन्टु एक्स भने हामीले 15 पत्ता लागेको राख्ने, 2 इन्टु 15 दिनमा एक काम सक्छ भनेको 30 दिनमा एक काम सक्छ। यसरी पत्ता लगायौँ। देयरफोर पी र क्यूले सो काम क्रमशः, देयरफोर पी र क्यूले सो काम क्रमशः 45 दिन र 30 दिनमा गर्न सक्छन्। 45 दिन र 30 दिनमा गर्न सक्छन्, 45 दिन र 30 दिनमा गर्न सक्छन् भनेर यसरी पत्ता लगाउँ। यो एउटा तरिका। अर्को तरिकाले पनि गर्न सक्नुहुन्छ। अर्को तरिका चाहिँ पीले 3 दिनमा एक्स काम सक्छ भनेर मान्यो भने क्यूले 2 दिनमा एक्स काम अनि एक दिनको निकालेर फेरि बाटो त्यही हो। यो तरिका तपाईँलाई अलि सजिलो होला जस्तो लाग्छ। हुन त अर्को पनि सजिलो नै हुन्छ, यो सबै मेथड सजिलो नै हुन्छन् हैन, सबै मेथड सजिलो नै हुन्छन्। एकपटक हेर्नुहोस् नबुझेको भए। पीले 3x दिनमा एक काम, क्यूले 2x दिनमा एक काम, एक दिनको पत्ता लाग्यो। पीको एक दिनको 1/3x, क्यूको एक दिनको 1/2x, पी प्लस क्यूको एक दिनको 1/3x plus 1/2x, यो दुइटैको एलसिएम 6x भयो। यसलाई 6x बनाउन 2 चाहियो, 3 चाहियो, 5/3। पी प्लस क्यूले एक काम उल्ट्यो, एक दिनमा सक्ने कामलाई हामीले उल्ट्याइदिएको, एक दिनमा जति काम सक्छन् त्यसलाई उल्ट्याइदिएपछि एक काम सक्ने दिन भन्ने पत्ता लाग्यो। अनि प्रश्न दिएको छ पी प्लस क्यू मिलेर एक काम सक्ने दिन दिएको छ होइन, एक काम सक्ने दिन दिएको छ, त्यो भने 18 छ, 18सँग लगेर कनेक्सन गर्यो, पत्ता लाग्यो होइन। यसरी गर्दै गयौँ। यहाँ के के लेख्नुहुन्छ कमेन्टमा हेर्दै थिएँ, के लेख्नुभयो? कोसीमा यस्तै मोडलको सोध्छ, कोसीमा अलि यस्तै मोडलको सोधिहाल्छ किन नसोध्नु कोसीमा पनि होइन। एक्जाम आइसक्यो के भन्नुभयो, एक्जाम आइसक्यो के भन्नुभयो, कमेन्ट त गर्नुहुन्छ तर खै देखिने गरी छैन त, सबैको कमेन्टमा छैन। कस्तो कस्तोमा एक दिनको कामलाई उल्ट्याइदिएपछि एक काम सक्ने दिन भनेर आउँछ कि एक दिनको कामलाई उल्ट्याइदिएपछि एक काम सक्ने दिन भन्ने पत्ता लाग्यो। अब अर्को प्रश्नमा जाउँ न त 3 नम्बरमा, यो भइगयो। र यसको सजिलै गरी निकाल्न त सकिहाल्नुहुन्थ्यो। कसरी निकाल्नुहुन्थ्यो त सिधै चाहिँ सजिलै गरी त यसको एन्सर मात्रै निकाल्ने तरिका त तपाईँले हेर्नु भएको छ नि। दुवै मिलेर एक काम सक्ने दिनलाई 3 इन्टु 2, 3 इन्टु 2 6ले भाग गरियो। अनि गुणन चाहिँ केले गर्यो, 3 प्लस 2 रोजा 5, 6 3 18, 3 पञ्चे 15, 15 इन्टु 3 45 दिन कसको आयो त पीले काम सक्ने दिन। अनि यही 15 इन्टु 2, 15 इन्टु 2 30 दिन चाहिँ क्यूले काम सक्ने दिन भनेर पत्ता लाग्यो। यो चाहिँ छोटो मेथड हो, यो चाहिँ एकदम एन्सर मात्रै निकाल्ने मेथड हो, त्यसरी गर्नु भएन है। अर्को प्रश्नमा जाउँ, नेक्स्ट क्वेसनमा के रहेछ हेरौँ। 3 नम्बर प्रश्न, यसको कति निकाल्नु भएको छ एन्सर, यो पनि महत्त्वपूर्ण नै हुन्छ, देख्दा अर्कै देखिए पनि एकदमै महत्त्वपूर्ण हुन्छ यो। हेर्नुहोस्, कुनै सावाको 2 वर्षका साधारण ब्याज र चक्रीय ब्याज क्रमशः रु 8100 र रु 8829 हुन्छन् भने सावा र ब्याज दर पत्ता लगाउनुहोस्। के के पत्ता लगाउनु भन्छ यसले? सावा पत्ता लगाउनु भन्छ, अर्को ब्याज दर, सावा र ब्याज दर। पी पनि पत्ता लगाउनु भन्यो, अर्को आर पनि पत्ता लगाउनु भन्यो। कसरी गरिन्छ अब? यो दुईवटै सूत्र लाग्ने भयो, साधारण ब्याजको पनि सूत्र लाग्ने भयो यो प्रयोग गरेर, चक्रीय ब्याजको पनि लाग्ने भयो यो प्रयोग गरेर। यिनीहरूलाई दुईटै सूत्र प्रयोग गर्नुपर्ने हुन्छ, दुईवटै सूत्र प्रयोग गरेर गर्ने। ल सल्भ गरौँ, यसमा अल्मलिनु छैन। सुरुमा तपाईँले यहाँ भनेर लेख्नुभयो, यहाँ के के दिएछ हामीलाई? समय दिएको छ, समयलाई टीले जनाउनु पर्यो, समय टी इक्वल्स टु 2 वर्ष। अनि साधारण ब्याजलाई एसआईले जनाउँछ, साधारण ब्याज भन्नाले सिम्पल इन्ट्रेस्ट एसआई, साधारण ब्याज एसआई is equals to हामीलाई कति दिएको छ त्यो लेखौँ, साधारण ब्याज भनेको जति दिएको छ त्यो लेखौँ, कति दिएर रहेछ हेरौँ। एसआई is equals to रु 8100 दिएको छ। अनि चक्रिय ब्याज पनि दिएको छ प्रश्नले। चक्रिय ब्याज भन्नाले compound interest CI is equals to रु 8829 दिएछ, 8829। पत्ता लगाउनु परेको चाहिँ सावा पी बराबर पनि प्रश्न चिन्ह लाग्यो र ब्याज दर आरमा पनि क्वेसन मार्क लाग्यो। ब्याज दर are is equals to पनि क्वेसन मार्क लाग्यो। यति भएपछि अब साधारण ब्याजको सूत्र लगाउनु पहिला सुरुमा, चक्रियको होइन। हामीलाई थाहा छ के को सूत्र थाहा छ भन्न पाइयो, SI। SI is equals to PTR upon 100। अब एसआई को ठाउँमा हामीसँग रु 8100 बस्छ, 8100 is equals to P पत्ता लगाउनु छ, टी भने 2 वर्ष दियो, आर पनि पत्ता लगाउनु छ। त्यसपछिको स्टेपमा 100, यहाँ पीलाई एक्लो बनाउने, पीलाई एक्लो बनाउने, आरलाई होइन, पीलाई एक्लो बनाउने। यहाँ 8100 इन्टु 100 भागामा के हो त 2 र R is equals to P. Therefore P is equals to दुईले यसलाई कतिपल्ट काट्छ, 2 9 81लाई 2 9 18, यो क्यालकुलेटर थिचौँ न कति हुन्छ अरे, 81 पछि कतिवटा जिरो, चारवटा जिरो भागा 2, यो 4,05,000, 405 तिनवटा जिरो, 4,05,000 भागा आर। यो एउटा समीकरण भयो। हामीले केलाई एक्लो बनायौँ यहाँनिर आएर, पीलाई एक्लो बनायौँ, पीलाई एक्लो बनायौँ। अब त्यसपछि सिआईको पनि सूत्र लगाउँ, त्यस्तै सिआईको सूत्र लगाउँ पहिला, त्यस्तै सिआईको सूत्र CI is equals to P bracket 1 plus R by 100 को पावर टी अनि होल कमनमा -1, चक्रिय ब्याजको सूत्र। यो एकदम महत्त्वपूर्ण प्रश्न है, सोध्न सक्ने हुन्छ। लङ चाहिँ अलि लङ छ। अब सिआईको ठाउँमा हामीसँग रु 8829 is equals to P भन्ने ठाउँमा यो राख्छौँ 4,05,000, 4,05,000 भागा आर राख्यौँ पी भन्ने ठाउँमा। हामीले यहाँ साधारण ब्याजको सूत्र लगाएर पीलाई एक्लो बनाइसकेको छौँ, त्यो पी भनेको कति हो त्यो ल्याएर राख्यौँ। अनि 1 प्लस are by 100 को पावर 1 प्लस के अरे त are by 100 को पावर टी भने 2 वर्ष राख्छौँ, 1 प्लस are by 100 को पावर यो टी भनेको 2 वर्ष माइनस 1, माइनस 1 पनि भयो। यहाँसम्म हामी प्रष्ट छौँ। अबको स्टेपमा हामी के गर्छौँ त, यो 4,05,000लाई यहाँ भागमा ल्याउँछौँ, 8829 भागा 405 एउटा दुईटा तिनवटा जिरो, यतापट्टि 1 बाई are जस्ता तस्तै, 1 बाई are जस्ता तस्तै। अब हेर्नुहोस्, अब यहाँनिर आएपछि दुईवटा सूत्रमध्ये जुन सूत्र लगाए पनि हुन्छ, यो ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र लगाए पनि भयो, अथवा ए प्लस बीको होल स्क्वायरको सूत्र लगाए पनि भयो। जुन सूत्र तपाईँलाई सजिलो लाग्छ त्यही सूत्र लगाउने। यहाँनिर ए प्लस बीको होल स्क्वायर, ए प्लस बीको होल स्क्वायर भनेको A square plus 2ab plus B स्क्वायरको सूत्र लगाए पनि भयो, अथवा यो सिङ्गोलाई ए स्क्वायर मानेर यो माइनस बी स्क्वायर मानेर गरे पनि हुन्छ, जुन सूत्र लगाए पनि हुन्छ। यहाँ चाहिँ हामी ए प्लस बीकै होल स्क्वायर लगाउँ न त, A square plus 2ab, A square plus 2ab, A square plus 2ab, के गर्ने त यहाँ A square plus 2ab, A square plus 2ab plus B square R by 100 को स्क्वायर अनि माइनस 1 यहाँ होल कमनमा छँदैछ, त्यसैको माइनस 1 चाहिँ त्यसैको हो, माइनस 1 कुनको हो त त्यसैको हो होइन। त्यति गरिसकेपछि के गर्छौँ त अब यहाँ यो भाग गर्दा कति आउँछ क्यालकुलेटर थिचौँ, 8829 भागा 405 तिनवटा जिरो, जिरो पोइन्ट हेर्नुहोस् यहाँ यो भाग गर्दा 0.0218 भन्ने दियो, 0.0218 is equals to 1 by R, 1 by R यो 1 स्क्वायर 1 नै भइगयो। अब दुईले 100लाई 50 पटक काट्यो, are by 50 लेख्न पायौँ, प्लस यो भनेको आर स्क्वायर बाई 10,000, are square by 100को square 10,000 भयो, माइनस 1 यो बाहिरको जस्ता तस्ता। त्यसपछि यो प्लस 1 र माइनस 1 कटिन्छ, 0.0218, 0.0218 is equals to 1 by R. यो 1 र 1 कट्यो, बाँकी बचेको are by 50, are by 50 plus R square by 10,000, R square by 10,000, यो ब्राकेटभित्रै छ। अब अर्को स्टेपमा गएर चाहिँ हामीले यो एउटा आरलाई बाहिर साझा लिन पाउँछौँ। यो के गरियो भने यहाँनिर हेर्नुहोस्, ए प्लस बीको होल स्क्वायर, ए प्लस बीको होल स्क्वायरको सूत्र लगाएको क्या यहाँनिर ए प्लस बीको होल स्क्वायर, त्यसको सूत्र A square plus 2ab plus B square भन्ने बुझ्नु भएको छ नि त। त्यही सूत्र लगाएको, ए प्लस बीको whole square, A square plus 2ab plus B square, त्यही सूत्र लगाएको। ए प्लस बीको whole square, A square plus 2ab plus B square लगाएको। अब यहाँबाट चाहिँ यो आरलाई बाहिर साझा लिने, आरलाई यसरी एउटा आरलाई बाहिर साझा लिएपछि 1 बाई 50 प्लस दुईटा मध्ये एउटा आर बाहिर गयो, are by कति हजार, 10,000, are by 10,000। अब भनेको आर र आर कटिन्छ, 0.0218 is equals to 1 by 50 भने के हुन्छ हेर्नुहोस्, 1 बाई 50 0.02 भयो, 0.02 भयो यहाँ, प्लस are by कति हजार, 10,000, यो भयो। त्यसपछिको स्टेपमा हामीले के गर्छौँ त, त्यसपछिको स्टेपमा बाँकी बचेकोलाई ग्रुपिङ गर्छौँ। यो 0.02लाई अगाडि लगेर माइनस गर्छौँ। 0.0218बाट 0.02 घट्यो, is equals to R upon 10,000, यो जस्ता तस्ता। त्यसपछिको स्टेपमा 0 पोइन्ट त्योबाट घट्दा कति हुन्छ, 0.000218, यो घट्दा 0.0018 is equals to R by 10,000। अब यो 10,000लाई हामीले यहाँ क्रस गुणनमा ल्याउँछौँ। 10,000लाई कहाँ ल्याउँछौँ अरे, क्रस गुणनमा, क्रस गुणनमा ल्याउँछौँ। पाउनुहोस् है, 10,000लाई क्रस गुणनमा ल्याउँछौँ। Are by यो स्क्वायर छँदैछ। हामीले यहाँनिर के पत्ता लगाएको थियौँ, 0.0018 निकालेको छ। 0.0018 is equals to R by 10,000। यो 10,000लाई क्रस गुणनमा 0.0018 into 10,000 is equals to R. Therefore R बराबर कति आयो त, इन्टु 10,000 गर्नु छ र यसले हामीलाई दियो 18%। ब्याज दर 18% आयो। ब्याज दर 18% आएपछि आईमा राखेपछि पी पनि आइगयो, यहाँ आई छ नि त। आरको मान आईमा राख्दा भन्नुहोस्, यहाँ आरको मान आईमा राख्दा, आरको मान आईमा राख्दा P is equals to 405, 405 एउटा दुईटा तिनवटा जिरो भागा 18 गर्नु छ। कति दिन्छ यसले, 405, 405 1 2 3वटा जिरो भागा 18 गर्दा रु 22,500, 22500। निष्कर्षमा लेख्नुहुन्छ देयरफोर सावा रु 22,500 र ब्याज दर 18% रहेछ। यसरी टुङ्गियो। र यस्तो प्रश्नहरू अलि महत्त्वपूर्ण नै हुन्छ, कहिलेकाहीँ झुक्क्याएर यस्तो प्रश्न पनि सोध्न सक्छ। हो, निकाल्नु भएको रहेछ धेरैजनाले एन्सर, धेरैजनाले त्यही नै निकाल्नु भएको रहेछ, सही हो। यसमा मैले पीलाई एक्लो गराएर गरेको हुन्छ, पीलाई एक्लो गराउन तपाईँलाई सजिलो लाग्छ भने पीलाई एक्लो गराए नि भयो। तरिका नजानेर के भन्नुभयो, तरिका नजानेर गाह्रो लाग्यो, क्वेसन सजिलो रहेछ। अब त थाहा पाउनु भयो नि। अब यदि प्रश्नहरू आयो एक्जाममा भने गर्न सक्नुहुन्छ होइन। सुरुमा हो यसरी गऱ्यौँ हामीले। सर यो क्वेसनहरू कहाँ छ भन्नुहुन्छ, तपाईँहरूको ग्रुपमै राखिदिएको छ त। यो क्वेसनहरू राखेको छ, यो नराखिकन त कसरी गर्नु छ त त्यही क्वेसन यसरी बनायौँ। कहीँ कन्फ्युजन छ भने भन्नु होला, सोध्नु होला, म भनिदिन्छु। केही नबुझेको भए सोधे भयो भनिदिन्छु। अनि नेक्स्ट क्वेसनमा जाउँ।
ल अर्को क्वेसनमा जाउँ न त, नेक्स्ट क्वेसन है त। यस्तो प्रश्न आउँदा तपाईँले सजिलै गर्न सक्नुहुन्छ हैन, सजिलै गर्न सकिन्छ। अब 4 नम्बर क्वेसनमा जाउँ न है त, केही भन्नु छैन यसमा त्यसो भए, कि छ केही सोध्नु? पहिले के गर्यो, गिभन कुरा लेख्यो, के के दिएको छ लेख्यो, त्यसपछि साधारण ब्याजको सूत्र लगायो। SI is equals to PTR upon 100, SI को ठाउँमा 8100 बस्यो, पी पिने भयो, टी 2 वर्ष, आर पनि पत्ता लगाउनु छ। अनि यहाँ पीलाई एक्लो बनाएपछि अलिक सजिलो हुन्छ, किनभने यहाँ पी बाहिर छ, आरलाई एक्लो बनाउनु भन्दा पी एक्लो बनाएपछि इन्टु 100 भागा 2R, दुईले काट्यो 405, 4050 इन्टु 100ले 4,05,000 भागा आर, यो एउटा समीकरण। त्यस्तै सिआईको सूत्र लगाउने, चक्रीय ब्याजको, चक्रीय ब्याजको ठाउँमा दिएको मान राख्यो, पी भनेको यो 4,05,000 भागा आर राखियो, 1 प्लस आर बाई 100को पावर टी भने 2 वर्ष माइनस यो 4,05,000लाई भागमा ल्यायो 1 अपन are. यहाँ चाहिँ ए प्लस बीको whole square, A square plus 2AB plus B square minus 1, 1 square 1 नै भइगयो, दुईले 100लाई 50 पटक काट्यो are by 50 plus R square by 10,000 minus 1, plus 1 र माइनस 1 कट्यो, बाँकी बचेकोलाई लेख्यो are by 50 र आर स्क्वायर बाई 10,000। यो आरलाई बाहिर कमन लियो, यो कमनमा गएपछि 1 बाँकी 1 बाई 50, दुईवटा पावर मध्ये एउटा पावर कमनमा गयो are by 10,000, are are कटियो, 1 बाई 50 भने 0.02, यो अगाडि आएर घट्यो 0.0018, यो क्रस गुणनमा आयो। त्यसपछि आर भने 18%, आरको मान आईमा राख्दा पी पनि आयो। यसरी गऱ्यो है त। अर्को प्रश्नमा जाउँ, 4 नम्बर प्रश्न। ल हेर्नुहोस्, क्षेत्रमितिको प्रश्न, क्षेत्रमितिबाट प्रश्न सोध्नलाई छुटाउँदैन, प्राय सोध्ने नै हो, प्राय एकदम धेरै सोधिने हो यो क्षेत्रमिति पनि है। क्षेत्रमिति यसमा के भन्यो, बेलनाको कुरा दियो, एउटा बेलनाको अर्धव्यास र उचाइको योग 51 cm छ। अर्धव्यास र उचाइको योग, अर्धव्यास र उचाइको योग 51 cm। यसको मतलब आर प्लस एच भनेको 51 दिएको, अनि के दियो, बेलनाको वक्र सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफलको फर्मुला, बेलनाको वक्र सतहको formula curve surface area 2 pi RH हुन्छ। अब यहाँ आर एच दुईटै थाहा छैन हामीलाई, कि त आरलाई एक्लो बनाउने अथवा एचलाई एक्लो बनाउने, जेलाई एक्लो बनाए पनि हुन्छ। अनि लगेर यहाँ प्लेस गर्ने, आर र एच पत्ता लाग्छन्, त्यसपछि पत्ता लगाउनु छ टिएसए अनि भोल्युम। बेलनाको पुरा सतहको क्षेत्रफल 2 पाई आर, आर प्लस एच भनेर लगाउनुहुन्छ, अनि आयतनको सूत्र पनि लगाउनुहुन्छ पाई आर स्क्वायर एच। जब आर र एच पत्ता लाग्छन् त्यसपछि त हिसाब सजिलो भइगयो नि होइन। आर र एच त पत्ता लगाउनु छ, त्यो पत्ता नलागिकन अगाडि बढ्नेवाला छैन होइन, सोल्युसन अगाडि बढ्दैन। ल बनाऊ यसलाई सजिलै गरी बनाउनुपट्टि लागौँ। के गर्नु छ हेरौँ। सुरुमा के भनिन्छ यहाँ, के के हो त, यसरी चाहिँ गरौँ। के चाहिँ छ त हामीलाई सुरुमा यहाँ बेलनामा भनेर लेखिन्छ। के हो त यो चित्र, बेलना। यहाँ बेलनामा भनेर लेखिन्छ पहिला सुरुमा बेलनामा। बेलनामा के चाहिँ कुरा छ त, अर्धव्यास र उचाइको योग भनेको R plus H is equals to कति दिएको त्यो लेखौँ। के के दिएको हामीलाई, आर प्लस एच दिएको, R plus H is equals to 51 cm। अब यहाँ आरलाई एक्लो बनाए पनि हुन्छ, एचलाई एक्लो बनाए पनि हुन्छ। ल आरलाई नै एक्लो बनाइदिउँ, आर is equals to 51 minus H, यति गरियो। यति गरेपछि के भन्ने, प्रश्न अनुसार के कुरा दिएको छ, वक्र सतहको क्षेत्रफल दिएको छ, त्यो लेखौँ। प्रश्न अनुसार वक्र सतहको क्षेत्रफल भनेको curve surface area, CSA, curve surface area, curve surface area is equals to 3960 cm square, 3960 cm square. अब वक्र सतहको क्षेत्रफलको सूत्र 2 pi RH, 2 pi RH is equals to 3960। अब 2 इन्टु पाईको मान 22/7 राखौँ, 2 इन्टु 22 अपन 7। Are भनेको यहाँ 51 माइनस एच छ, 51 माइनस एच छ, इन्टु एच, एच नै भएको is equals to 3960। त्यसपछिको स्टेपमा यो 7 क्रस गर्नमा जान्छ, 22 र 2 चाहिँ भागमा जान्छन्। यतापट्टि चाहिँ हामीसँग 51 minus h into h is equals to 3960 into 7 into 7 भागा 2 र 22। अब गुणन गरेर खोल्ने, 51सँग त्यो एच पनि 51 h minus h square is equals to 51 h minus h square is equals to कति हुँदो रहेछ क्यालकुलेटर खिचौँ, 3960 इन्टु 7 भागामा 44 गर्नु छ, 630 दियो यसले हामीलाई 630। अबको स्टेपमा माइनस एच स्क्वायर प्लस 51 एच माइनस 630 पनि अगाडि लग्यौँ, 630लाई पनि अगाडि लग्यौँ। अब यो ठुलो पारलाई अगाडि राख्नुको कारण खण्डीकरण गर्दैछौँ। के गर्दैछौँ? खण्डीकरण। खण्डीकरण गर्ने बेलामा ठुलो पारलाई अगाडि राख्नुपर्छ। कुन पारलाई? ठुलो पारलाई हामीले अगाडि राखेर हिसाब गर्नुपर्ने हुन्छ। ठुलो पारलाई अगाडि राखेर हिसाब गर्नुपर्ने हुन्छ। ठुलो पारलाई अगाडि राखेर पढाउनु गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, त्यसो भए के हुन्छ त? अब यहाँ माइनस कमन लिइदिने। अब यहाँ माइनस कमन लिएपछि एच स्क्वायर माइनस इन्टु प्लसले माइनस 51 एच माइनस इन्टु माइनसले प्लस 630 is equals to 0। त्यसपछिको स्टेपमा हेर्नुहोस्, यहाँ माइनस हटेर गयो, माइनस हटेर गएपछि एच स्क्वायर माइनस 51 एच अनि प्लस 630, यो माइनस कता गयो त? जिरोको भागमा गयो, माइनस जिरोको भागमा गएर माइनस जिरोको भागमा गएर जिरो नै बनायो। त्यसपछि अब खण्डीकरण गर्नु पर्यो, 630लाई टुक्राएर 51 ल्याउनु पर्यो। टुक्र्याएर हेरौँ, 630 3ले जान्छ 210, 3ले जान्छ 70, 7ले जान्छ 10 पटक। कहिलेकाहीँ यहाँ हेर्दा हेर्दै दिइसक्या हुनसक्छ। 51 बनाउनु छ नि, 7 3 21, 3 10 30, 30 प्लस 21 गऱ्यो भने त 51 भइ त गयो नि, 30 प्लस 21 गऱ्यो भने 51 भयो। यो 51 भने कति रहेछ? 30 प्लस 51 भने 30 प्लस 51 भनेको 30 प्लस 21 रहेछ भन्ने बुझ्यौँ हामीले। 30 प्लस कति रहेछ अरे? 21, 30 प्लस 21 प्लस 630 is equals to 0। यति भएपछि एच स्क्वायर माइनस 30वटा एच माइनस 21वटा एच प्लस 630 is equals to 0। अब हेर्नुहोस् यहाँ, अब यहाँ के कमन लिन पाइयो? एच कमन लियो। एच कमन लिएपछि एच माइनस 30, एच माइनस 30 अनि के हो त्यसपछि? एच माइनस 30 भयो। अनि फेरि के कमन त त्यहाँ? माइनस 21 कमन। माइनस 21 कमनमा लिइसकेपछि फेरि के हुन्छ यहाँ? माइनस 21 कमनमा लिएपछि एच माइनस 30 नै भयो is equals to 0। अब एच माइनस 30 एउटा फ्याक्टर, अर्को factor h minus 21 is equals to 0। यहाँबाट कुरो के आउँछ अब यहाँ? अब आइदर अर भयो, आइदर एच माइनस 30 भने पनि 0, therefore h is equals to 30, यो मान्य भयो किनभने पोजिटिभमा आएको छ। अरमा चाहिँ के हो त? एच माइनस 21 is equals to 0, therefore h is equals to यो 21 भयो, यो पनि मान्य भयो किन त पोजिटिभमा आएछ। दुईवटै मान्य भइसकेपछि हेर्नुहोस्, दुईवटै मान्य भएपछि अब के हो त? Are is equals to पनि के हो त? Are is equals to 51 minus h, 51 minus h गरियो, 51बाट एच भने 30 राखेर घटाइहेरौँ एकपटक, 51 minus h is equals to 51 minus 30 is equals to 21 m एकापट्टि, र अर्कोपट्टि पनि दुइटै मान्य भएको हुनाले र आर बराबर 51 माइनस 21 गरेपछि यो 30 पनि भयो। यो दुइटै राख्नु पर्यो, दुइटै राखेर हिसाब गर्नुपर्छ। अब यहाँ चाहिँ दुईवटै मान्य आएपछि दुईवटै राख्नु पर्यो नि, होइन? अब के राख्ने, एकपटक एच बराबर 30 राख्दा are is equals to त्यो एच is equals to 30 m र are is equals to 21 m राख्दा भन्ने यो राखेर हेर्ने एकपटक। यो राख्दा अब पुरा सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र TSA is equals to 2 pi r r plus h, 2 pi r r plus h। मान राखिदिने हो, 2 pi r r plus h, 2 pi r r plus h, 2 into pi भने 22/7 इन्टु are भने 21, अनि 21 प्लस कति 30 राखेको, यहाँ 21 प्लस 30 राखेको, 7ले गर्दा 3 पटक 44 इन्टु 3 इन्टु 51, 7ले 3 पटक 44 इन्टु 3 इन्टु 51, 44 इन्टु 3 इन्टु 51 गर्दा यसले हामीलाई 6732 cm square दियो, हैन? अनि आयतन पनि यसै गरी निकालौँ न यही मानबाट। पहिला आयतन V is equal pi r square h, pi भने 22/7, आर भनेको 21 स्क्वायर, 21 स्क्वायर इन्टु एच भने 30, त्यो राखेर हेरेको पहिला। यसले हामीलाई कति दियो, 22 इन्टु 21 स्क्वायर इन्टु कति छ त 30 भागामा कति छ 7, यो गर्दा 41,580, 41,580 cm cube दियो। यो भयो एच is equals to त्यति र are is equals to त्यति राख्दा यो दुईवटै मान्य आएपछि, दुईवटै मान्य आयो नि, कुनै एउटा मात्रै मान्य आएको थियो भने एउटामा लगेर राखेर भइहाल्थ्यो। यो दुईटै मान पोजिटिभ आएको हुनाले हामीले एच बराबर 30 र आर बराबर 21 राख्ने एकपटक, एकपटक एच बराबर 21 र आर बराबर 30 राख्ने। अनि त्यस्तै के गर्ने अब हामीले यहाँ भने, त्यस्तै के गर्दैछौँ रे त, त्यस्तै यो त भइगयो होइन, यो कुरा हेरिहाल्नु होला। त्यस्तै अब राख्न खोजेको के अरे हामीले यहाँ, त्यस्तै एच बराबर 21 र आर बराबर 30 राख्दा भनेर गर्छौँ, त्यो पनि राखेर गर्नु पर्यो। पुरा सतहको क्षेत्रफल के आउँछ त यहाँ, पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल TSA is equals to 2 pi r r plus h। अब 2 इन्टु पाईको मान 22/7, आरको मान त्यति बेला 30 राख्ने भनिएको छ। अब फेरि आर भने हामीसँग 21, के अरे आर भने 30 राख्नु छ, आर भने हामीले 30 राख्नु छ, आर भनेको 30 राख्नु छ प्लस 21 र कति दिन्छ यसले, यसले त दशमलवमा दिन्छ पक्कै पनि, 2 pi r r plus h, 2 pi r r plus h। अब 2 के अरे 2 इन्टु 22 इन्टु 30 इन्टु 51 इन्टु 51 भागा 7, यति गर्दा 961 2 pi r r plus h, 96 कति अरे 9617.14 cm square. अनि आयतन पनि पत्ता लाग्छ यसै गरी, आयतन V is equals to pi r square h, pi भने 22/7, आर भने कति राख्ने भनेको छ 30, 30को स्क्वायर इन्टु एच भने 21 राख्नु छ। यति गर्दा जति आउँछ एकैचोटि निकाल्दै भएको 22 इन्टु 30को स्क्वायर 900 इन्टु 21 भागा 7 गर्नु छ। यो गर्दा 59,400, 59,400 cm cube। यो दुइटै निकाल्यो। देयरफोर टिएसए बराबर पहिले कति थियो, टिएसए बराबर 6732 cm square वा 6732 cm square वा 9617.14 cm square र आयतन बराबर पहिले कति थियो 41,580, 41,580 cm cube वा 59,400 cm cube रहेछ।
यसरी दुईवटै दियो भने एउटै मात्र राखेर गर्न पाइँदैन। कहिलेकाहीँ दिन्छ नि त यस्तो, यस्तो पनि दिन्छ नि हामीलाई, यस्तो पनि दिन्छ। बुझ्नुभयो के भनेको? एकपटक हेर्नुहोस् सरसर्ती, नबुझेको भए हेर्नुहोस् त यहाँ के छ कुरा। यसमा हामीले के बुझ्यौँ भने, यसमा के बुझ्यौँ ल भन्नुहोस्, यसमा के बुझ्यौँ त? यसमा हामीले के बुझ्यौँ? दिएको कुरा बुझ्यौँ, अरू केही नै होइन। यो के हो त? एउटा बेलनाको अर्धव्यास र उचाइको योग, अर्धव्यास र उचाइको योग, अर्धव्यास अनि के भनेको हामीलाई उचाइ भनेको, अर्धव्यास र उचाइको योग देखिराख्नु भएको छ यहाँ, देख्नु भएको छ। अर्धव्यास र उचाइको योग 51 cm, वक्र सतहको क्षेत्रफल त्यति भएपछि हामीले आर प्लस एच त्यति दिएको भनेर राख्यौँ, are is equals to त्यति बनायौँ अनि प्रश्नले वक्र सतहको क्षेत्रफल दिएको सूत्र लगायौँ, 2 पाई आरएच भयो वक्र सतहको क्षेत्रफलको सूत्र होइन। त्यसपछि मान राख्यौँ, राख्दै गयौँ, खण्डीकरण गऱ्यौँ। खण्डीकरण गरिसकेपछि यो एच बराबर 30, अर्को एच बराबर 21 आयो, दुइटै पोजिटिभमा आयो। दुइटै पोजिटिभमा आइसकेपछि त दुईवटै मान्य मान भएपछि योमा राख्दा 21 आयो आर, अर्कोमा राख्दा आर भने 30 आयो। एच बराबर 30 र आर बराबर 21 राख्दा टिएसए भने एकपटक यति पत्ता लाग्यो, 2 पाई आर आर प्लस एच गरेर होइन। त्यसपछि आयतन भने त्यति पत्ता लाग्यो। त्यसपछि अर्कोमा भनेको चाहिँ एच बराबर 21 र आर बराबर 30 राख्दा पुरा सतहको क्षेत्रफल 2 पाई आर आर प्लस एच मान राख्यो यति आयो, अनि यो पनि राख्यो यति आयो। यसरी बनाउन सक्छौँ, बुझ्नुभयो? यसरी गर्ने। अब यही सेटको 5 नम्बर प्रश्न के रहेछ हेरौँ। 5 नम्बर प्रश्न यो भनेको यो चाहिँ टेलिफोन शुल्कको कुरा आइगयो। फेरि टेलिफोन शुल्क, फेरि टेलिफोन शुल्कको कुरा आयो। अब यो टेलिफोन शुल्कमा के भनेको छ क्वेसन पढ्नु एकपल्ट। टेलिफोन शुल्क दर अनुसार के अरे त, टेलिफोन महसुल दर अनुसार 3 मिनटको एक कलका दरले हिसाब हुन्छ। भनेको प्रत्येक 3 मिनट हुने बित्तिकै के हिसाब गरेर पठाउने भयो, एक कल भनेर हिसाब गर्ने भयो। र प्रति कलको 5.50 लाग्छ, प्रति कलको 5.50 लाग्छ। एकजना मानिसले केही समय फोन गरेर 10 मिनट के 10% टेलिफोन सेवा शुल्क टिएससी टेलिफोन सर्भिस चार्ज र 13% मूल्य अभिवृद्धि कर भ्याट भ्यालु एडेड ट्याक्स सहितको जम्मा रु 273.46 टेलिफोन शुल्क तिरेछ भने सो मानिसले कति मिनट फोन गरेको रहेछ, कति मिनट फोन गरेछ रे यहाँ, कति मिनट फोन गरेछ भन्ने कुरा छ। कसरी पत्ता लगाउने हेर्नुहोस्, यहाँ पत्ता लगाउने कसरी रहेछ त, विचार गरौँ। सुरुमा यहाँ भनेर लेखौँ, सल्भै गरौँ न, सल्भ गरेपछि कुरो बुझिन्छ। सुरुमा यहाँ अब यो 3 मिनटको दरले एक कल हुन्छ भनेपछि पहिला त कल सङ्ख्या चाहियो नि त। जम्मा कल सङ्ख्या is equals to x मानु भन्ने, जम्मा कल सङ्ख्या is equals to x मानु, जम्मा कल सङ्ख्या एक्स मानु भनेपछि एक्स कलको जम्मा शुल्क, एक्स कलको जम्मा शुल्क प्रति कलको कति शुल्क लाग्छ रे, प्रति कलको रु 5.50 का दरले हिसाब हुन्छ, रु 5.50। अब के भन्छौँ त, यो टिएससी र भ्याट बाहेकको जम्मा शुल्क आयो, एक्स कलको जम्मा शुल्क is equals to यति इन्टु एक्स गर्यो, गर्दा 5.5 एक्स भयो। यो टिएससी र भ्याट जोड्नुभन्दा पहिलेको शुल्क हो यो। अब यसैमा टिएससी जोड्ने, कति टिएससी जोड्नुपर्ने यसमा ल भन्नुहोस् त, 10%, 10% टिएससी सहितको जम्मा शुल्क भनेर निकाल्ने। 10% टिएससी भन्नाले टेलिफोन सर्भिस चार्ज, 10% टिएससी सहितको जम्मा शुल्क भनेर निकालौँ। जम्मा शुल्क is equals to 5.5x plus 5.5x को कति प्रतिशत जोड्नु पर्ने छ, 10% सेवा शुल्क जोड्नु छ। अब यहाँनिर त्यो प्रतिशत हटाउनु पर्ने छ, 5.5x plus 5.5x into 10% हट्नलाई 100ले भाग, 5.5x plus त्यसले हामीलाई कति बनाउँछ? 5.5 इन्टु 10 भागा 100, 5.5 इन्टु 10 भागा 100 गरौँ। यो गर्दा कहाँ गयो त? यो गर्दा हामीलाई 0.55x, 0.55x र त्यो जोड्दा प्लस 5.5 जोड्दा हामीलाई 6.05x, 6.0। अब यसमा के गर्ने त? यसमा 13% भ्याट जोड्ने। अनि प्रश्न अनुसार भनेर कनेक्सन गरौँ न। प्रश्न अनुसार के भन्छ प्रश्नले? प्रश्न अनुसार 13% भ्याट सहितको जम्मा शुल्क, 13% भ्याट सहितको जम्मा शुल्क, 13% भ्याट सहितको जम्मा शुल्क कति दिएको छ त्यो लेखौँ। 13% भ्याट सहितको जम्मा शुल्क is to रु 273.4 छ, रु 273.46, 273.46। यो भनेको चाहिँ कसरी हो त? अब यो भनेको चाहिँ यो 6.05x मा 6.05x plus 6.05x को 13% जोडेपछि 273.46 भएको हो यो। यहाँनिर अब साझा लिए पनि भयो, सजिलो होला अलिकति, नलिए पनि हुन्छ, साझा लिनु पनि पर्दैन, नलिने भने 6.05x plus 6.05x को भने गुणन गरियो, प्रतिशत हट्न 100ले भाग, त्यति गर्दा 273.46 भन्ने भयो। त्यसपछि गएर 6.05 वटा एक्स प्लस यसले कति दिँदो रहेछ हेरौँ, 6.05, 6.05 हेर्नुहोस् है, 6.05 इन्टु 13 अनि भागा 100 पनि गर्नु छ, 0.7865, यो सबै लेख्नु पर्यो, भए जति सबै लेख्नु पर्यो, is equals to 273.46 भन्ने भयो। त्यसपछि यो जोडौँ कति आउँछ, प्लस 6.05, 6.8365, 6 पोइन्ट यो जोड्दा 6.8365 वटा एक्स भयो, is equals to 273.46। अब भागमा लग्ने त्यसलाई 273.46 भागामा यति लग्ने, 6.8365 भागमा लग्ने, र यसले हामीलाई कति दिन्छ, 273.46 भागा 6.8365, यो गर्दा 40 दियो। यो एक्स बराबर 40 पत्ता लागेको, 40 कल भन्ने पत्ता लाग्यो, कति कल, 40 कल। तर प्रश्नले त्यति मात्रै मागेको छैन हामीलाई, प्रश्नले के मागेको छ, कति मिनट फोन गरेको रहेछ भनेर भनेको छ। अब त के हो त, 3 मिनटको एक कल, 3 मिनटको एक कल भनेको छ। यहाँ एक कल बराबर 3 मिनट, एक कल बराबर 3 मिनट। तर यो मान्छेले कति कल फोन गरेछ त, 40 कल गरेको रहेछ। एक कल भने त्यति 3 मिनट, 40 कल भनेको 3 इन्टु 40 मिनट भनेको हामीलाई कति पत्ता लाग्यो त, 120 मिनट, 120 मिनट। र निष्कर्षमा लेखिन्छ देयरफोर सो मानिसले जम्मा 120 मिनट फोन गरेको रहेछ। सो मानिसले जम्मा 120 मिनट फोन गरेको रहेछ, जम्मा 120 मिनट फोन गरेको रहेछ। यो पत्ता लगाउनु भएको थियो पक्कै पनि है, मिलाउनु भएको थियो नि यसको एन्सर, कि मिलेको थिएन? मिलेको थियो है, यसको निकाल्नु भएको थियो एन्सर पक्कै पनि। नेट कमजोर भयो भन्नुहुन्छ हो र, त्यस्तो त छैन होला जस्तो लाग्छ त। अघिको क्वाड्राटिक इक्वेसन गरेको, ल ठिक छ, क्वाड्राटिक गरे पनि भयो योभन्दा अघिल्लोको। एक्जाममा जेनरल क्यालकुलेटर लग्ने, सामान्य क्यालकुलेटर लग्ने है सकेसम्म। एक्जाममा कस्तो क्यालकुलेटर लग्ने भन्नुहुन्छ, सकेसम्म सामान्य क्यालकुलेटर लग्ने है त। मधुरो आइरहेछ अरे हो र, कसरी मधुरो आयो त?
जम्मा कल सङ्ख्या एक्स मानेपछि एक्स कलको जम्मा शुल्क रु 5.50 का दरले इन्टु एक्स कल 5.5 एक्स भयो। 10% टिएससी सहितको जम्मा शुल्क त्यो प्लस त्यसैको 10% जोडियो, 0.55 जोडेपछि यति आयो। प्रश्नअनुसार 13% भ्याट सहितको जम्मा शुल्क त्यति भनेको यो प्लस यसैको 13% जोडेर त्यति भयो। प्रतिशत हटायौँ, जोड्दा यति भयो। यसलाई भागमा लग्यो, 40 कल रहेछ, टोटल कल सङ्ख्या 40 रहेछ। एक कलमा 3 मिनट, 3 मिनट, एक कल भनेको 3 मिनट, 40 कल भनेको इन्टु 40, एक कल इन्टु 40 गर्दा 120 मिनट भनेर पत्ता लाग्यो। यो पनि भयो। यहाँ कति मिनट फोन गरेको रहेछ भनेको हुनाले मिनटमा निकालेको। कति घन्टा भनेको थियो, 2 घन्टा भइहाल्थ्यो, यहाँ 2 घन्टा फोन गरेको भन्ने पत्ता लाग्यो। अब यो सेटको अन्तिम प्रश्न हेर्नु त, यो चाहिँ प्रतिशतको प्रश्न रहेछ। यो सेटको सूत्र लगाएर गरिनुपर्ने प्रश्न सोध्छ, यस्तो पनि ख्याल गर्नुपर्छ। कुनै परीक्षामा 67% विद्यार्थी गणितमा उत्तीर्ण भएछन् र 74% अङ्ग्रेजीमा उत्तीर्ण भएछन्। उत्तीर्ण लेखे है, उत्तीर्ण मात्रै भयो, उत्तीर्ण भएछन्। 74% अङ्ग्रेजीमा उत्तीर्ण भएछन्। त्यस्तै 4% विद्यार्थी दुवै विषयमा अनुत्तीर्ण भएछन्। यदि दुवैमा उत्तीर्ण सङ्ख्या 270 भए जम्मा कतिजना विद्यार्थी सहभागी भएछन्? गणितमा मात्र कतिजना उत्तीर्ण भएछन्? कति निकाल्नु भएको छ यसको एन्सर? कति निकाल्नु भएको छ यसको एन्सर चाहिँ? कति निकाल्नु भएको छ? क्लियर देखिएन भन्नुभयो र क्लियर देखिया छैन? सर क्लियर नै छैन भन्नुभयो त, के भयो त, समस्या भयो? अहिले पनि क्लियर छैन? 600 जना निकाल्नु भयो अरे एन्सर, म्याथमा मात्र 402 जना पनि भन्नुभयो। ल हेर्नु यहाँ कति आउँदो रहेछ पत्ता लगाउँ। सुरुमा यहाँ भनेर लेखिन्छ, यहाँ यो सेटको सूत्र लगाएर गरिने भन्ने बुझ्यौँ होइन, किनभने दुवैमा उत्तीर्ण दुवैमा अनुत्तीर्ण त्यस्तो यस्तो भनेपछि यो गणित र अङ्ग्रेजी भनेको छ। यहाँ के भने त गणित र अङ्ग्रेजी अरे, यहाँ गणित र अङ्ग्रेजी, गणितमा उत्तीर्णलाई केमा उत्तीर्णलाई, गणितमा उत्तीर्णलाई एमले, एम फर म्याथ, र अङ्ग्रेजीमा उत्तीर्णलाई अङ्ग्रेजीमा म्याथ र इङ्ग्लिस, भर्खरै एसई सकिएको छ है, एसईको कुरा सबभन्दा राम्रो ग्रेड आउने पनि म्याथमै रे होइन, सबभन्दा कम पास भएका पनि म्याथमै भनेको छ फेरि होइन एसईमा। यसपालि गणितमा उत्तीर्णलाई एमले र अङ्ग्रेजीमा उत्तीर्णलाई ईले जनाउँदा, अङ्ग्रेजीमा उत्तीर्णलाई ईले जनाउँदा, ई फर अङ्ग्रेजी, ईले जनाउँदा भनेर लेखियो। यसरी लेखिसकेपछि कुरो हेर्नुहोस् अब यहाँ के हुन्छ। एनयु भनेको total, NU is equals to 100%, जम्मा परीक्षामा सहभागी, परीक्षामा जम्मा सहभागी भन्न खोजे। अनि म्याथमा उत्तीर्ण NM is equals to के भनेको छ 67%, 67%। अनि त्यसपछि एनई इङ्ग्लिसमा उत्तीर्ण 74%, त्यसपछि दुवैमा अनुत्तीर्ण 4%, एन म्याथ र इङ्ग्लिसको युनियनको कम्प्लिमेन्ट, दुवैमा अनुत्तीर्ण युनियनको कम्प्लिमेन्ट is equals to 4%। कति त 4%, दुवैको कम्प्लिमेन्ट, दुवैको कम्प्लिमेन्ट भनेको 4%, 4। अनि अब निकाल्नु परेको चाहिँ के छ, प्रतिशतमा एम इन्टरसेक्सन ई निकाल्नु छ, म्याथ इन्टरसेक्सन इङ्ग्लिस निकाल्नु छ, math intersection English is equals to 1। अब सूत्र लगाउँ यहाँनिर आएर, हामीलाई थाहा छ, we know that, हामीलाई थाहा छ, के को सूत्र थाहा छ हेर्नुहोस् यहाँ, एनयु is equals टूको सूत्र थाहा छ, NU is equals to NM plus NE minus N math intersection English plus math union इङ्ग्लिसको complement. अब यो सबै कुरा प्रतिशतमा भएको हुनाले यो पनि प्रतिशतमा is equals to यो पनि प्रतिशतमा 67% प्लस यो 74% माइनस यो पत्ता लगाउनु छ नि त हामीले एम इन्टरसेक्सन ई पत्ता लगाउनु छ, प्लस यो भने 4% छँदैछ। त्यसपछि यतापट्टि ल्याएर गरौँ न, त्यसपछि यो जोडौँ, सबै जोड्दा कति हुन्छ? 67 74, 67 प्लस 74 प्लस 4 पनि जोडौँ, 145 दियो। यतापट्टि हामीसँग 100% छँदैछ र यतापट्टि यो तिनैवटा जोडिँदा 145% दियो। माइनस यो चाहिँ माइनसमै छ, minus N math intersection English. त्यसपछि यो माइनस भएको हुनाले अगाडि ल्याए प्लस हुन्छ, math intersection English is equals to 145% minus 100%। यो घटाउँदा कति आयो त? 45% आयो। Therefore N math intersection English is equals to 45%। यो 45% भइसकेपछि प्रश्नले के भनेको छ हामीलाई? त्यो भनेकै 270 जना भनेको छ। प्रश्न अनुसार दुवैमा उत्तीर्ण सङ्ख्या, दुवैमा उत्तीर्ण सङ्ख्या is equals to, प्रश्न अनुसार दुवैमा उत्तीर्ण सङ्ख्या is equals to 270। र यो 270 भने चाहिँ के हो वास्तवमा? यो भने चाहिँ एनयु को जम्मा सहभागी मध्येको 45% दुवैमा उत्तीर्ण। यहाँबाट एनयु पत्ता लाग्छ। एनयु भनेको टोटल सहभागी सङ्ख्या पत्ता लाग्छ। जम्मा सहभागी सङ्ख्या हामीलाई अब पत्ता लाग्ने भयो। अब यो प्रतिशत हटाउन हामीले 100ले भाग गर्छौँ, is equals to 270। NU is equals to 270 into 100 भागा 45। र कति दियो एनयु भने यसले? एनयु भने कतिजना रहेछन् टोटल सहभागी? यो गरौँ न, 270 दुईटा जिरो भागा 45 गर्दा 600 जना। यो जम्मा सहभागी सङ्ख्या त्यो भयो। अर्को के पनि मागेको छ? गणितमा मात्र कतिजना उत्तीर्ण भएछ। गणितमा मात्र उत्तीर्ण सङ्ख्या पनि मागेको छ प्रश्नले। गणितमा मात्र उत्तीर्ण सङ्ख्या पनि मागेको छ, त्यो पनि पत्ता लगाउन सक्नुहुन्छ। त्यस्तै गणितमा मात्र उत्तीर्ण सङ्ख्या भनेर निकाल्नुहोस् यहाँ। त्यस्तै भनौँ यहाँ, त्यस्तै गणितमा मात्र उत्तीर्ण, पहिला प्रतिशत निकाल्नु भने गणितमा मात्र उत्तीर्ण भनेको एन ओन्ली म्याथ भनिहाल्ने, N only math is equals to एनएमबाट intersection घटाउने, म्याथ इन्टरसेक्सन इङ्ग्लिस घटाउने, प्रतिशतमा निकाल्नु पहिला। एनएम भने हामीलाई 67%, 67% माइनस कति प्रतिशत त यहाँ 45%, 67बाट 45 घटाउँ, 67 माइनस 45, 67 माइनस 45 गर्दा कति दिन्छ यसले? 22% दियो। यो 22% भनेपछि एनयुको 22%, टोटल सहभागी मध्येको 22%, 600 को भने गुणन गरियो, 22% हट्न 100ले भाग, दुईटा जिरो जिरो काट्छ, अनि 22 इन्टु 6 गर्दा यसले हामीलाई 132 दियो। गणितमा मात्र उत्तीर्ण सङ्ख्या 132 रहेछन् भन्ने बुझ्यो। गणितमा मात्र उत्तीर्ण 132 भनेर हामीले बुझ्यौँ। यसरी यो सेटको सूत्र लगाउने रहेछ भन्ने चाहिँ बुझ्नु पर्यो। कसरी बुझ्नु पर्यो त? यो यहाँ सोध्नु भएको रहेछ, हजुरको हातको क्यालकुलेटर त युज गर्न मिल्दैन नि भन्नुभएको रहेछ। यो मैले युज गरेर क्यालकुलेटर त दिँदैन पक्कै पनि, यो साइन्टिफिक क्यालकुलेटर यो त अब दिने सम्भावना कम हुन्छ होइन, यस्तो क्वेसन दिने एकदम सम्भावना कम हुन्छ। यो सेटबाट सोधेको होइन, यो प्रतिशतको प्रश्न हो। यो सेटको सूत्र लगाएर गरिने प्रतिशतको प्रश्न। सेटबाट नि सोध्छ क्वेसन भन्नुभएको छ, सेटबाट सोधेको होइन, यो सेटको सूत्र लगाएर गर्ने प्रतिशतको, प्रतिशत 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 सबै प्रतिशत छ नि त, यहाँ प्रतिशतकै कुरा हो। प्रतिशतकै कुरा भएको हुनाले यस्तो प्रश्न पनि सोध्छ, सेटको सूत्र लगाएर गरिने भन्ने खालको। यो सूत्र ख्याल गर्नुहोला है त। र कन्क्लुजनमा लेख्नुहुन्छ देयरफोर परीक्षामा जम्मा सहभागी 600 र गणितमा मात्र उत्तीर्ण 132 रहेछन् भन्नुहुन्छ निष्कर्षमा है त। यसरी हामीले यो सेटलाई गऱ्यौँ। यो सेट हाम्रो टुङ्गियो। सबैको एन्सर पक्कै निकाल्नु भएको थियो तपाईँहरूले, सरसर्ती गरिदिएको मैले। अब अर्को सेट के रहेछ यहाँ? यो पनि गर्नु त गरिहाल्नुहुन्छ होला होइन र? गरिसक्नु भएको छ नि एन्सरहरू कति कति निकाल्नु भयो? कति भयो टाइम? आजलाई यति नै गर्ने हो कि यो भोलि गर्नुलाई नि त बाँकी। यो पनि गरिसक्नु भएको छ तपाईँले चाहिँ के के छ? यो पनि गरिसक्नु भएको छ तपाईँले चाहिँ? गरेको छैन भन्नुभयो। ल यसलाई पनि गर्नु होला नि त, यसको भोलि डिस्कस गरौँला, ठिक छ? यसको भोलि डिस्कस गरौँला, यो सेटको भोलि डिस्कस गरौँला। अर्को एउटा सेट पनि मैले राखिहाल्छु भोलिलाई होइन, भोलिलाई अर्को सेट पनि राखिदिइराखेको हुन्छु र गर्नु पर्यो है त। यसलाई भेन डायग्रामबाट पनि गर्न मिल्छ, किन नमिल्नु? भेन डायग्रामबाट गर्दा पनि हुन्छ, तपाईँहरूले जेबाट गर्दा पनि हुन्छ।